न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चुनाव जित्न लगाएका कुनै पनि काण्डले फन्डाले काम गरेनन्। उनी आफू विधायक बने, तर चुनावमा जाने बेला लिएको अब की बार 400 पार भन्ने नाराले भने फेल खाइसकेको छ। अब एक्लै भाजपाले 400 सिट कटाउने सम्भावना त सकियो नै, भाजपा नेतृत्वको एनडीए गठबन्धनले समेत 400 कटाउने अनिश्चित देखिएको छ। यतिसम्म कि अहिलेको गठबन्धन कायम रहिरहे मोदी प्रधानमन्त्री चाहिँ बन्न सक्ने पक्का छ, तर एनडीए गठबन्धनमा रहेका दलहरूलाई प्रधानमन्त्रीकै अफर दिएर भए पनि तान्ने, तर मोदीलाई चाहिँ कुनै पनि हालतमा प्रधानमन्त्री बन्न नदिने रणनीतिमा विपक्षी गठबन्धन अर्थात् इन्डिया गठबन्धन, राहुल गान्धी गठबन्धन देखिएको छ। सुरत सिटमा भाजपाका उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन्। कुल 542 सिट रहेको 43 सिट रहेको भारतीय लोकसभामा सरकार बनाउनका लागि कुल 272 मत चाहिन्छ, तर बीजेपी एक्लैले 400 सिट ल्याएर 2/3 बहुमतको एकल सरकार बनाउने योजना बनाएको थियो। अब अवस्था त्यस्तो रहेन। बीजेपी एक्लैले बहुमतको सरकार समेत बनाउन नसक्ने र एनडीए गठबन्धनको समर्थन प्रधानमन्त्री बन्ने झिनो आश कायमै रहे पनि विपक्षी गठबन्धनले मोदी गठबन्धनका साना दल तान्ने प्रयास गरि नै रहेको छ। अहिले कङ्ग्रेसले धेरै सफलता ठुलो हात पारेको छ। त्यो भनेको समाजवादी पार्टीको सहयोगमा हो। विगतमा जसरी काङ्ग्रेसलाई परास्त गर्नका लागि साना दलहरूको सहयोग लिएर मोदी उदाएका थिए, त्यसै गरी अहिले गान्धी पनि साना र नयाँ उदाएका दलहरूको सहयोगमा मोदीलाई परास्त गर्न अघि बढिरहेका छन्। एनडीए गठबन्धनमा रहेका टिडिपी, जेडियु लगायत दललाई आफूतिर तानेर उनीहरूलाई नै प्रधानमन्त्रीको अफर गर्ने सम्मको तयारीमा समेत राहुल गान्धी रहेका छन्, जसका लागि मोदीको नेतृत्वमा भाजपाले विगतकै पनि सिट गुमाएकाले मोदीले नैतिकताका आधारमा प्रधानमन्त्रीबाटै राजीनामा दिनुपर्ने माग समेत कङ्ग्रेस गर्न थालिसकेको छ भने कसरी 272को सङ्ख्या पुर्याउने भन्ने बारे समेत छलफलमा जुटिसकेको छ। यसको अर्थ नेपालमा पहिलो वा दोस्रो दललाई पालै पालो प्रतिपक्षमा राखेर जसरी तेस्रो दल माओवादीका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने अहिले पनि छन्, त्यसै गरी भारतको उथलपुथलकारी दल को बन्छ, अब त्यसैमा मोदी र राहुलको भविष्य देखिएको छ। तर एनडीएबाटै चुनाव लडेका ती साना दलहरूले राहुलले भन्ने बित्तिकै मोदीको साथ छोडिहाल्लान् भन्ने पनि छैन, नैतिक दबावमा उनीहरू पनि हुनेछन्। 12 भन्दा बढी एक्जिट पोलहरूले मोदीले बहुमत प्राप्त गर्ने दाबी गरेका थिए, तर अहिले ती एक्जिट पोलहरू धमाधम फेल खाइरहेका छन्। त्यसको अर्थ हो अपेक्षित क्षेत्रबाटै भोट नआउनु। मोदीले वाराणसीबाट ह्याट्रिक त गरेका छन्, उनको प्रधानमन्त्रीका रूपमा ह्याट्रिक भने अनिश्चित छ। मोदीले काङ्ग्रेसका अजय रायलाई 1,52,000 मतान्तरले पराजित गरेका छन्। जितपछि मोदीले लगातार तेस्रो पटकसम्म आफ्नो गठबन्धनलाई जिताएको भन्दै भारतीय मतदाता र जनतालाई धन्यवाद दिएका छन्। सामाजिक सञ्जालमा आएर उनले यसो हुनु भारतीय इतिहासको एक अभूतपूर्व पल भएको पनि बताएका छन्। यस्तै अमित शाहले 7,44,000 मतान्तरसहित गुजरातबाट जित निकालेका छन्। तर पनि उनी खुसी बने छैनन्, किनभने उनले 10 लाख मतान्तरले जित्ने दाबी गरेका थिए। राहुल गान्धी उत्तर प्रदेशको रायबरेलीबाट 3,90,000 मतान्तरले विजयी भएका छन्। बलिउड अभिनेत्री कङ्गना रनौट, अभिनेता मनोज तिवारी लगायत चर्चित अनुहारले समेत चुनाव जितेका छन्। अब जाउँ बीजेपीले गरेको राजनीति, जनताले गरेको अविश्वास। मोदीले अरविन्द केजरीवाल लगायतलाई चुनावकै बेलामा थुनेको, आफ्ना विरोधीलाई सत्ताको बलमा पाखा लगाउन खोजेको आरोप लागे। मोदीले भारतको लोकतन्त्र सकेको सम्मका टिप्पणी भए। धर्मको राजनीति गरेको आरोप त उनीमाथि पहिलेदेखि नै लाग्दै आएको हो। तर जहाँ सबैभन्दा बढी अपेक्षा गरिएको थियो अयोध्या, त्यही अयोध्यामा भाजपाले ठूलो धक्का खायो। उत्तर प्रदेशबाट मोदीले विगतमा पाएको भन्दा पनि आधा सिट गुमाउनु परेको छ। यो आफैमा हिन्दूवादी भाजपालाई ठूलो झड्का हो। यतिसम्म कि भगवान श्रीरामको जन्मस्थल अयोध्याको फैजाबाद निर्वाचन क्षेत्रमा भाजपाकै उम्मेद्वार लल्लु सिंह समाजवादीका अवधेश प्रसादसँग पराजित भइसकेका छन्। यसले पनि धर्मको राजनीतिमा भाजपालाई धक्का पुगेको देखिन्छ। यसबाहेक साना उदाएका दलहरू र समाजवादी लगायतका दलहरूका कारणले कङ्ग्रेसलाई मोदी विरुद्ध रणनीति बनाउन सफल हुने देखिएको छ भने विगतमा साना दलहरूबाटै काङ्ग्रेसलाई पछि पारेको भाजपा आज साना दलहरूकै कारण काङ्ग्रेसले भाजपालाई पछि पार्ने अवस्था बनिरहँदा।
इन्डिया गठबन्धनका लागि यो ठुलो जित हो, तर कांग्रेसका लागि त्यति ठुलो होइन। तर विगतको तुलनामा फेरि कांग्रेसले जसरी सिटहरू बढाइरहेको छ वा भाजपाको सिटहरूमा समेत अकुपाई गरिरहेको छ, त्यो भने भाजपाका लागि ठुलो सफलता हो। तर अर्को कुरा के हो भने आम आदमी पार्टी लगायतका दलहरू जसरी उनीहरू सहरभन्दा बाहिर जानुपर्ने, आफ्ना एजेन्डा स्थापित गर्नुपर्ने थियो, त्यो अवस्था यसपटक गर्न सकिरहेका छैनन्। आम आदमी पार्टी सहर केन्द्रित नै छ भने त्यहाँका कम्युनिस्ट पार्टीहरूको साख झन्भन्दा झन गिर्दो अवस्थामा रहेको यो चुनावले देखाएको छ। तत्कालीन रुझानका अनुसार नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्न सक्ने अवस्थामा चाहिँ छन्। त्यसका लागि सुनिश्चित छ यदि मोदीको एनडिए गठबन्धनका दलहरूलाई कांग्रेसका राहुल गान्धीले तानेनछन् भने। तर नेपालको जसरी तान्ने बित्तिकै तानिने अवस्थामा भारतमा नहुन चाहिँ सक्छ, किनभने नैतिक दबावमा मोदीकै बलमा चुनाव जितेका दलहरू मोदीलाई नै तत्कालै धोका दिइहाल्ने सम्भावना चाहिँ नहुन सक्छ भन्ने विश्लेषण छन्। यद्यपि मोदीको प्रधानमन्त्री चिप्लिन सक्ने विश्लेषण पनि भइरहेकै छन्। यसबारे यदि मोदीको पुनरागमन भयो भने नेपाललाई कस्तो खालको प्रभाव पर्छ, राजनैतिक विश्लेषक गोपाल प्रसाईका यी कुरा सुनौ।
1951 52 भनौँ, 51 डिसेम्बरदेखि चुनाव भएर 52 भएकाले 51 52को चुनाव भनेको पहिलो चुनावदेखि अहिलेसम्म यिनीहरूले जस्तो बीजेपीले इस बार 400 पार भन्थ्यो नि, त्यो त त्यस्तो एकदम करिश्मापूर्ण रिजल्ट त आउँदैन, तैपनि 300को आसपास रिजल्ट बीजेपीको पक्षमा आउने अनुमान गरिँदैछ भनौँ न, गरिँदैछ। त्यसले गर्दाखेरि मोदीको अब फेरि तेस्रो पटक चाहिँ उनी सत्तामा सत्तारोहण भएपछि यसले पार्ने असर भनेको चाहिँ एक दुईवटा कुरालाई छ। हेर्नुहोस्, अब यसले दक्षिण एसियाको पोलिटिक्समा के प्रभाव पार्छ? अमेरिकनहरू जसरी अहिले आइरहेका छन् होइन हिन्द महासागरमा, अब बङ्गलादेशको चाहिँ अस्ति भर्खरै शेख हसिना बाजेले जो चाहिँ यो हाम्रो चटगाउँ र बर्माको चाहिँ केही जिल्ला मिलाएर चाहिँ एउटा इसाई कन्ट्री बनाउन चाहिँ मलाई चाहिँ कसैले प्रस्ताव राखो भन्ने कुरा ठुलो रहस्य उद्घाटन गरे नि, यो ठुलो कुरा हो, यो हेर्दा सामान्य लाग्छ ठुलो कुरा होइन। यसलाई पनि अब इन्डियालाई, त्यसले इन्डियालाई पनि असर पार्छ, यसलाई मोदीले कसरी लिन्छन्? अनि यहाँका अब आरएसएस अब हिन्दूवादीहरू, मोदी अलिकति कट्टर हिन्दू नै भएको हुनाले हिन्दू त्यहाँ चाहिँ अब जस्तो विक्रम सम्वत लागू गर्न सक्छन् उनले, त्यहाँ हिन्दी भाषालाई चाहिँ अलिक प्राथमिकता राख्न सक्छन्, अनि त्यसको असर त यहाँ पर्नै पर्छ हेर्नुहोस्। अनि विशेष गरेर तराईको जनजीवनमा त्यसले ठुलो असर पार्छ। जस्तो पहिला पहिला तराईका मधेसवादी दलहरूले जय मधेस भन्थे, अहिले जय सियाराम भन्छन् सबैले, जय मधेस छोडिसके। त्यो के भने त्यो आरएसएसको राम मन्दिरको प्रभाव हो। अहिले त धेरै तराईतिर जानुहोस्, युवाहरू पनि तपाईँ चाहिँ चन्दन लाएर टिका लाएर हिँडेको देखिन्छ, रुद्राक्षको माला लाएर, अनि जय मधेस भन्ने युवाहरू अहिले जय सीताराम भन्छन्। त्यसले गर्दा यो अलिकति हिन्दुत्वको जागरण चाहिँ फैलिएर जान्छ जस्तो लाग्छ मलाई मोदीको तेस्रो कार्यकाल।
जस्तो मोदीको उदयले ओलीलाई चाहिँ सकस पर्ने अथवा काङ्ग्रेस देउबालाई फाइदा हुने त्यस्तो हुन्छ?
होइन, अब प्रत्यक्ष कसैलाई फाइदा घाटा भन्दा पनि ओलीजीको चाहिँ यो अलिकति स्टन्टबाजी मात्रै हो, किनभने उनी एन्टी इन्डियन उसमा जानै सक्दैनन्। जाने भएदेखि रातोरात एउटा आफ्नो प्रोटोकल पनि बिर्सेर एउटा चाहिँ खुफिया एजेन्सीको प्रमुखलाई चाहिँ निवास, सरकारी निवासमा, प्रधानमन्त्रीको सरकारी निवासमा चाहिँ बोलाएर कुनै मिडिया सिडियालाई जानकारी रातभरि गुप्तगु गर्ने थिएनन्। त्यो गुप्तगु के भयो अहिलेसम्म कुरा आएको छैन हेर्नुहोस् होइन। अनि त्यसले गर्दाखेरि मोदीजीको उदयले चाहिँ ओलीलाई त्यति ठुलो धेरै असर त पर्दैन, तर एउटा कुरा के भने जो उनको व्यवहार र मुख बोलीमा जो फरक छ नि, बाहिर चाहिँ एकदम उग्र इन्डियन एन्टी इन्डियन कुरा गर्ने, घोर राष्ट्रियता कुरा गर्ने, भित्रभित्र चाहिँ सरेन्डर गर्ने होइन, यी कुराहरूमा चाहिँ अब चाहिँ किता क्लियर गर्न चाहिँ हुन्छ। जे भन्छ त्यही गर, जे गर्छौ त्यही भन भन्ने चाहिँ बीजेपीले त्यसमा चाहिँ त्यो कुरामा चाहिँ लाग्छ। जे बोल्छौ त्यो कुरा गर, जे पुरा गर्छौ त्यो मात्रै बोल, त्यो चाहिँ नीति बीजेपीले लिन्छ जस्तो मलाई लाग्छ। मेरो यो अनुमानको कुरा हो।
दर्शकवृन्द, भारतमा कस्तो चुनावी नतिजा आउँछ या को प्रधानमन्त्री भन्ने बन्छ भन्ने विषय आज र भोलि एक दुई दिनमा यो चुनावी नतिजा आइसके पश्चात पनि प्रधानमन्त्री बन्नका लागि करिब एक महिना चाहिँ कुर्नुपर्ने छ। तर भारतमा को प्रधानमन्त्री हुन्छ भन्ने कुराले नेपालको सत्ता राजनीतिदेखि आन्तरिक राजनीतिमा अनेकन प्रभाव पर्ने भएका कारणले भारतको नेतृत्व को आउँछ भन्ने कुरा नेपालका लागि पनि महत्त्वपूर्ण रहन्छ। यदि मोदी फेरि प्रधानमन्त्रीको रूपमा पुनरागमन भएछन् भने उनी 2/3 बहुमतका साथमा आएको भए एक खालको प्रभाव पर्थ्यो, प्रधानमन्त्री मात्रै बने भने एक खालको प्रभाव पर्छ, र प्रधानमन्त्री बन्नै सकेनन् वा कांग्रेसबाट कोही प्रधानमन्त्री बन्ने अवस्था आयो भने छुट्टै प्रभाव पर्छ। तत्कालका लागि मोदी प्रधानमन्त्री बने भने केपी ओलीका लागि केही ठिकठिकै खालको अवस्था रहने देखिन्छ, किनभने हिजो रसँग गरेका 5 बुँदे सहमतिहरू चाहिँ कार्यान्वयन नगरेको विषयहरू, भारतका विरुद्धमा लाग्ने गरेका लगायतका विषयहरूका कारणले खटपटपूर्ण सम्बन्ध नै रहने र त्यसका लागि कम्फर्टेबल चाहिँ प्रचण्ड नै रहने। अहिले जसरी प्रचण्ड कम्फर्टेबल बनिरहेका छन्, जता जा भने पनि जाने अवस्था, जे भने पनि मान्ने अवस्था प्रचण्ड हामीले आन्तरिक राजनीतिमा देखिरहेका छौँ। त्यही अप्लाई चाहिँ भारतसँग पनि हुने भएका कारणले प्रचण्ड भारतका लागि कम्फर्टेबल देखिन्छन्। जहाँसम्म माधव नेपाल अहिले जसरी प्रधानमन्त्री बन्नुपर्छ भनेर कुदिरहेका छन्, त्यसको बाछिटा पनि कता कता भारत हो कि भन्ने सम्मका विश्लेषणहरू पनि हुने गर्छन्। यसबारेमा विस्तृत म एकछिनमा भन्छु नै। त्यसभन्दा पहिले भारतको यो आन्तरिक अहिलेको यो चुनावी रुझानबारे हामीले विश्लेषणसहित तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
भारतको 543 लोकसभा सिटहरूमध्ये 542मा मतगणना जारी छ। प्रारम्भिक मतगणना अनुसार सत्ता घटक दल भारतीय जनता पार्टी भाजपा बहुमतबाट निकै टाढा छ। यद्यपि भाजपा सहितको एनडीए गठबन्धनले अग्रता कायमै राख्दा सरकार निर्माणका बेलासम्म यही गठबन्धन कायम रहे एनडीएकै सरकार बन्ने देखिन्छ। एनडीएको 297 र काङ्ग्रेस आई सहितको भारत गठबन्धनले 228 र 17 सिटमा अन्य दलले अग्रता लिएका छन्। 2019मा 303 सिट हात पारेको पार्टीले जारी मतगणनामा भने 64 सिट गुमाउने सङ्केत गरेको छ। काङ्ग्रेसले भने 47 सिट बढाएको छ। भारतको निर्वाचन आयोगको वेबसाइट अनुसार अहिलेसम्म भाजपाले 239, काङ्ग्रेस 99, समाजवादी पार्टी 38, टिएमसी 31, डिएमके 22, टिडिपी 16, जेडियु 15, शिवसेना युटिभी 9, एनसिपी शरद पवार 7, आरजेडीले 4 सिट पाउने देखिन्छ। त्यस्तै लोक जनशक्ति पार्टी रामविलासले 5 सिट र शिवसेना शिन्देले 7 सिट पाउने देखिन्छ। काङ्ग्रेसका प्रदेश सभापति अजय राईलाई 1,50,000 भन्दा बढी मतले पराजित गर्दै नरेन्द्र मोदी वाराणसीबाट लगातार तेस्रो पटक सांसद बन्न सफल भए पनि समग्र लोकसभामा 400 सिट कमाउने उनको संकल्पमा भने ठूलो झट्का लागेको छ। उत्तर प्रदेशको अयोध्यामा गत जनवरीमा भाजपाले तामझामका साथ राम मन्दिरको प्राण प्रतिष्ठा गरेपछि पार्टीलाई चुनावमा फाइदा हुने अनुमान गरिएको थियो, तर नतिजा भने ठिक त्यसको विपरीत हुन पुगेको छ। सबैभन्दा बढी 80 सिट रहेको उत्तर प्रदेशमा एनडिएले 39 सिटमा अग्रता लिँदा इन्डिया गठबन्धनले 40 सहित मोदीको गठबन्धनलाई धक्का दिएको छ। त्यस्तै बिहार र पश्चिम बङ्गालमा पनि राहुल गान्धीको गठबन्धनले मोदीलाई पछि पारेको छ। चुनाव अघि विपक्षी नेतालाई थुन्नेदेखि प्रचार प्रसारको क्रममा मोदीले गर्ने धार्मिक भाषणले उनलाई बहुमत मात्रै ल्याउन पनि सकस परेको हो। भाजपाले बहुमत नपाउने भएपछि काङ्ग्रेस एनडिए फुटाउनतिर अघि बढेको छ। बहुमत पुर्याउनबाट 32 सिट नपुग्ने अवस्थामा काङ्ग्रेसले एनडिए गठबन्धनका साझेदारहरूलाई रिझाउन आफ्नो सक्रियता बढाउन थालेको हो। टिडिपीलाई इन्डिया गठबन्धनमा ल्याउन सोनिया गान्धीका सारथी केशव वेणुगोपालले टिडिपी प्रमुख चन्द्रबहादुर नायडूका छोरा नारा लोकेशसँग कुरा गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै काङ्ग्रेसले जेडियु नेता लालन सिंहसँग पनि सम्पर्क गरेको छ। काङ्ग्रेसले अहिलेकै अग्रतालाई कायम राखे बहुमत चाहिने सिट 272 मध्ये 42 सिट आवश्यक पर्ने देखिन्छ, जसमा एनडिए गठबन्धनमा भाजपा बाहेक 38 सिट रहेको छ। एनडिए गठबन्धनको टिडिपी, जेडियु र शिवसेना शिन्दे सहित अन्य साना दललाई मिलाउन सके इन्डिया गठबन्धनको सरकार बन्ने समीकरण बनेको छ, जसले गर्दा 10 वर्षसम्म एकछत्र राज गर्दै आएका मोदीको प्रधानमन्त्रीको कुर्सी धर्मराउने सङ्केत गरेको छ।
दर्शकवृन्द, अब यहाँहरूले भारतको चुनावी रुझानका विषयमा यहाँहरूलाई लागेका विषयवस्तुहरू यहाँहरूले भन्न सक्नुहुनेछ। भारतको नतिजाले हाम्रो नेपालको आन्तरिक राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ? एउटा विश्वमा सबैभन्दा ठुलो लोकतान्त्रिक मुलुक, सबैभन्दा बढी मतदाता भएको देश, जहाँ 6-7 चरणसम्म मतदान गरेर अन्तिममा मतगणना सुरु भयो, यस्तो देश जो अहिले विश्वभरका सबै देशहरूको एउटा चर्चाको शिखरमा छ, त्यहाँको लोकतान्त्रिक उत्सव आज भारतले मनाइरहेको छ। साँच्चै पनि एउटा लोकतान्त्रिक देशका लागि निर्वाचनभन्दा ठुलो उत्सव केही पनि हुन सक्दैन। त्यो उत्सव भारतले शान्तिपूर्ण रूपमै मनाइरहेको अवस्था देखिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? के छ यहाँको विचार?
म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार?
अब मेरो विचार चाहे मोदीले जितोस् चाहे राहुल गान्धीले जितोस्, नेपाललाई असर त उत्तिकै नेपाललाई, अब नेपालका जुन नेता भन्नेहरू नै उनीहरूको भरोसामा छ धेरै नै।
हो हो।
अब नेपाललाई त असर पारि नै हाल्छ, तर नेपालकै नेतृत्वमा गएका भोट जनताका मत लिएका व्यक्ति असल हुनुपर्छ। अब भारत, अब सुनिता गान्धीको पालामा, त्यो मनमोहनको पालामा पनि त्यस्तै हो।
हजुर।
हाम्रो दरबार सक्ने हात ठुलो छ। अब यो मोदीले पनि हाम्रा चाहिँ भूभाग मिचेर नक्सा निकालेर धुमधाम गरिरहेको छ, तर यहाँका दलालहरू उनकै पक्षमा छन्।
हो।
यहाँका मानिसको एउटा राष्ट्रिय चिन्ता हुनुपर्छ। त्यो व्यक्ति मैले देखेको छैन अहिलेसम्म। हेर्नुहोस्, अब त्यसकारण हाम्रो यहाँकै नेपाली जुन सत्तामा पुग्छन्, कुकुर बिरालो नबनेर आफ्नो राष्ट्रहित र जनताको हितमा एकदम सिरियस भएर काम गर्ने व्यक्ति, शुद्ध मनसाय लिएको व्यक्ति, एउटा क्वालिटी विचारको व्यक्ति हुनुपर्छ मेरो ख्यालमा। हस्त नमस्कार।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। खड्ग पौडेलजी हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। एनडिए गठबन्धनले लगभग बहुमत ल्याउने पक्का भइसक्दा गठबन्धन फुटेनछ भने नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्ने निश्चित हो। यो भारतीय इतिहासमा जवाहरलाल नेहरू पश्चात सम्भवतः नरेन्द्र मोदी यसरी तेस्रो पटक प्रधानमन्त्री बन्ने व्यक्ति सम्भवतः हुनुपर्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्ते।
हजुर, कहाँबाट को बोल्नुभयो?
म डोलु बरस कार्की।
हजुर, के छ यहाँको विचार, कृपया?
अब मेरो विचारमा चाहिँ के छ भने अब त्यो भारतको इलेक्सनसँग चाहिँ हामीसँग नेपालको इलेक्सन हुँदा भारतसँग केही सरोकार हुँदैन, भारतको इलेक्सनसँग नेपालसँग केही सरोकार हुँदैन खास भनौँ भने देशको होइन।
हजुर हजुर।
जस्तो अब चाइना नजिकै छिमेकी चाइना छ होइन, त्यस्तो हिसाबले चाहिँ हामीले चाहिँ के सोच्नुपर्छ भने हामीले मिडियाले चाहिँ यो एउटा बढाइ चढाइ गरेर भन्नु चाहिँ हुँदैन, किनभने यसलाई बढाइ चढाइ भन्दाखेरि चाहिँ हाम्रो नेताहरू, बुढो भएको नेताहरूको चाहिँ मन बल बढेर अब यो नेता जितेपछि चाहिँ हामीलाई सपोर्ट गर्छ, फलानु नेताले जितेपछि हामीलाई सपोर्ट गर्छ भन्ने कुरा मन बल उठ क्या। त्यसले गर्दाखेरि अहिले हाम्रो नयाँ युवाहरू देशमा सलबलाएको छ नि, तिनीहरूलाई सपोर्ट दिनुपर्ने हुन्छ के।
ए हजुर।
उहाँहरू हाम्रो छिमेकी राष्ट्र हो, उहाँहरूले जसले जिते भने पनि उहाँको राष्ट्र बनाउने हो। हाम्रो देश 2 इन्च पनि मिच्नु पनि नदिने, हाम्रो देशबाट ऊ पनि गर्ने, रोटी बेटीको सम्बन्ध छ, जय सियाराम भन्ने हो होइन। अनि भारतले पनि जहिले पनि त्यही जय सियाराम भन्छ, अनि त्यही हिसाबले जाने हो।
हस्।
अनि मेरो विचारमा चाहिँ के भन्नु चाहन्छु भने म, अनि हाम्रो नेपालको जुन बुढा खारा नेताहरू छ नि, यो काङ्ग्रेस एमाले जो राजीव गान्धी जित्यो भने नि हामीलाई सपोर्ट गर्छ, तर हाम्रो देश खोला नाला बेचेर समस्त इन्डियामा बुझाएको केही थाहा छैन, अनि लिपुलेक लिम्बुवा धुरा सबै बेचेर खाएको केही थाहा छैन, देश डुबाएको केही थाहा छैन।
हजुर हजुर।
अनि तपाईँहरू चाहिँ जहिले पनि यो फलानाले जित्छ र म नेता बनाउँला, मन्त्री बनाउँला, झिस्काले जितेर म नेता बनाउँला, मेरो कार्यकर्ता पालौँला भन्ने त्यो नसोच्नु। हाम्रो देश चाहिँ कसरी बचाउने भन्ने कुरा चाहिँ अहिले कति शताब्दीको युग हो यो, अनि त्यसमा चाहिँ अब देश कसरी बचाउने, जनता कसरी बचाउने, जनतालाई कसरी रोजगार उपलब्ध गर्ने भन्ने कुरा चाहिँ विचार गरिदिनु भन्ने मेरो अनुरोध।
हस् हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
धन्यवाद।
यसजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो। उहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि भारतको चुनाव हामीलाई के को मतलब, नेपालको चुनावमा भारतलाई के को मतलब, भारतको चुनावमा नेपाललाई के को मतलब भन्नुभयो। तर त्यसो होइन। मैले अघि पनि भनिसकेँ कि एउटा संसारकै ठुलो लोकतान्त्रिक देश, हामी पनि एउटा लोकतान्त्रिक देश भएका कारणले यसमा चासो स्वाभाविक तह रहन्छ। अर्को कुरा कसै नेतालाई चलाउने या कसले कसलाई चलाउने भन्नेसँग सम्बन्धित होइन। यो भनेको काङ्ग्रेसको राहुल गान्धी जिते पश्चात यहाँ के फरक पर्छ भन्ने होइन। उसको नेतृत्वमा आएको परराष्ट्र नीति, हामीसँगको सम्बन्ध, हामीमाथि गर्ने व्यवहार, हामीले गर्ने व्यवहार लगायत विभिन्न कूटनीतिक विषयहरू भएका कारणले, छिमेकी देश भएका कारण रोटीबेटीको सम्बन्ध मात्र भनेर हुँदैन। त्यो रोटीबेटीको सम्बन्धलाई सहज कसले पार्न सक्छ, कसरी राम्रोसँग सौहार्दपूर्ण वातावरणमा लान सकिन्छ भन्नका लागि भारतको कूटनीति, परराष्ट्र नीति लगायतका सम्पूर्ण रणनीतिहरू कारक रहने भएको कारणले गर्दाखेरि छिमेकी देशको निर्वाचन र छिमेकी देशको नेतृत्वसँग अर्को छिमेकी देशले चिन्ता गर्नु, चासो गर्नु स्वाभाविक विषय भएको कारणले हामी यहाँहरूका विचार पनि यसमा लिइरहेका हौँ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
नमस्कार।
नमस्ते, म चन्द्र श्रेष्ठ बोलेको गोकर्णबाट।
हजुर, के छ यहाँको विचार कृपया?
अब हेर्नुहोस् है, अब बालेन शाहले कामै गर्नु दिँदैन, अब उनीहरूले पनि गर्दैन, अब उसलाई पनि गर्नु दिँदैन। अब फर फाल्न लाग्यो भने त्यो पार्टीको कार्यकर्ताहरू सबै उचालेर फर फाल्नु दिँदैन, फरमा पनि यतिको राजनीति गर्छ। अब हिजो अस्ति त्यहाँ त्यो त्यति सर ऊ बनाउनु भनेर तपाईँको मानौँ न त्यो माङ्गो पसल जसलाई अब त्यस्तो पसल गाडी तपाईँको त्यो बाटो काटेर त्यहाँ त्यति बनाउनु लाग्छ, त्यो पनि बनाउनु गर्नु दिएन। यो जबसम्म तपाईँको यो शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड उनीहरू हुनुन्जेल चाहिँ हाम्रो देशमा बन्दैन। हेर्नुहोस्।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। र दर्शकवृन्द, आज हामीले विशेष गरी भारतमा लोकसभा निर्वाचनको मतगणना भइरहेको अवस्थामा हामीले यहाँहरूका विचार लिइरहेका छौँ। यो लोकसभा निर्वाचनको अन्तिम रुझान आइसके पश्चात पनि भारतमा नयाँ सरकार बन्नका लागि भने करिब एक महिनाको समय लाग्नेछ। तर यस बीचमा अब गठबन्धन, दुवैतर्फ गठबन्धन, एउटा एनडिए गठबन्धन, अर्को इन्डिया गठबन्धन, दुईवटा गठबन्धनहरूका बीचमा प्रतिस्पर्धा भइरहेको अवस्था छ। अब तानतुन पारेर कसले सरकार बनाउँछ भन्ने त्यहाँ महत्त्वपूर्ण छ। यद्यपि गठबन्धन कायम रहेको अवस्थामा नरेन्द्र मोदी तेस्रो पटक भारतको प्रधानमन्त्री बन्ने करिब निश्चित जस्तो चाहिँ भइसकेको छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो नमस्कार। हेलो नमस्कार।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर शङ्करजी, कृपया विचार राख्नुहोस्।
मेरो विचारमा चाहिँ के लाग्छ भने सर, अब हामी नेपाली जनताले धेरै नै अध्ययन गर्नु पर्ने कुरा हो। परराष्ट्र नीति, इतिहास, आजसम्म जति नै परिवर्तन हुन्छ नि, एकचोटि बाबुराम भट्टराईजीले नै भन्नुभएको थियो प्रधानमन्त्री हुँदाखेरि, यो विदेशमा चाबी छ या हाम्रो तालचा छ भन्नुभएको थियो।
हो हो
अब हाम्रो नेपाली जनताले त छैन त असर पर्दैन भन्ने कुरामा धेरै अध्ययन गर्नुपर्छ। अनि अर्को कुरो, हाम्रो अहिले पर्यटन मन्त्री हुनुभएको थियो सुदर्शन किराँतीजीले पनि त्यो हामी डोमी मात्रै छौँ, मन्त्री डोमी मात्रै छौँ, अन्तबाट चल्छ भन्नुभयो। त्यो गर्दाखेरि नेपालमा ठुलो प्रभाव पर्छ। नेपाल अबको 2 महिनाभित्रमा हिन्दू राष्ट्र र 6 महिनाभित्रमा हिन्दू राष्ट्र त जसरी नै हुन्छ, त्यो प्रचण्डजीले नै घोषणा गर्नुहुन्छ। मैले पहिलेदेखि नै भन्ने आएको छु, 18 महिनाभित्रमा नेपालको राजनीति धेरै सुध्रिनुपर्छ। त्यो सुध्रिन कसरी सुध्रिन्छ भन्दा भूकम्प 2072मा 12 गते भूकम्प आउँछ भन्ने त वैशाख 12 गते कसैलाई थाहा थियो त?
हो
त्यसरी नै सुध्रिन्छ। कोरोना आउँछ कसैलाई थाहा थियो? थियो। त्यसरी नै दैविक शक्ति एउटा प्रकट हुन्छ। मैले पहिल्यैदेखि नै भनेको छु, यो अत्याचार भएको छ, यो दैविक शक्तिको देशमा हो। यहाँ एउटा न एउटा रामहरू, कृष्णहरू, चाहे जसले जेसुकै भन नि, यहाँ एउटा शक्ति प्रकट भएर भारतको प्रभाव पर्छ र सुध्रिनु पर्छ। नसुध्रे त हिजो हामीले हिन्दू राष्ट्र हुनुपर्छ भनेर संविधानमा चाहिँ लेखेको पेपरहरू चाहिँ रद्दीको टोकरीमा फ्याले हो कि होइन यिनीहरूले? के अहिले जनमत सङ्ग्रह गरौँ न त।
हो
यहाँ त 83% भनेर हिन्दू धर्म भनेर भन्ने, 83% कृषि त प्रधान देश भन्ने, अनि कृषिहरूलाई नगर्ने, हिन्दूहरूलाई नगर्ने। अनि हामीले फेरि धर्म त जुनसुकै मान्न पाइन्छ, फेरि म धर्म विरोधी कुरो पनि होइन, तर यो सनातन वैदिक हिन्दू राष्ट्र हुनु पर्यो। राजा आउने नआउने त्यो पछाडिको कुरा हो। जनताले चाह्यो भने राजा जे पनि आउन नै सक्छ नि, जनताको शक्ति हो। यो दलहरूले त अहिले के भन्नुभएको छ नि, हामीले जे भने हुन्छ, हामीले तर्साउने हुन्छ, जे गरे हुन्छ, तर्साउनु पर्दैन कि। एक दिन महान सिकन्दर पनि एक दिन मरुभूमिमा आउँदाखेरि लास्टमा त्यत्रो विश्व जितेर आउँदाखेरि पानी ल्याऊ भनेर एक घुड्की खाएको थियो अरे के, पानी हालिने थियो अरे।
हो
त्यसरी नेताहरूले सोच्नुपर्छ कि कुनै बेला नै शक्ति हुँदैन। यो अहिले रात भएको छ, भोलि दिन हुन्छ र दिनपछि फेरि रात आउँछ। यो कसैले शक्ति, घमण्ड, पद, पैसा, पावर सधैँ एकनाश बल पैसा हुँदैन। त्यसैले राजनीति यति जनतालाई, गरिबको जनता, मेरो छोरछोरी, मेरो कार्यकर्ता जसरी गरिबको जनतालाई पनि सुध्रिनुपर्छ। यो विदेश जान आज एउटा कुरो सोधेर म भन्छु तपाईँलाई, विदेश जानलाई 47 वर्षको एकजना म मिडियामा गएको थियो, सर मलाई अरू केही होइन, 47 वर्षको भएँ म सर, मलाई अरू केही होइन, जुन देशमा भएन हुन्छ, युरोप भाँडा माझ्ने काम भएन हुन्छ।
हजुर
मैले मास्टर डिग्री गरेको त्रिचन्द्र कलेजबाट, मलाई पाउँदा भन्दाखेरि त्यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा अनि हाम्रो गृहमन्त्री रवि लामिछाने, बालेन शाह अनि राजेन्द्र लिङ्गदेनहरूले यो मैले भनेको हामीले भनेको सबै कुरा सुन्नु हुँदैन अनि विस्फोटन हुँदैन सर। परिवर्तन त नभए नै एक दिन न एक दिन त भएरै छोड्छ। नेपालको राजनीतिमा परिवर्तन आउनुपर्छ, जनताले चाहनुपर्छ र जनतालाई जबसम्म आस्था विश्वास जनताको बुझ्दैन नि परिवर्तन भएर नै छोड्छ, एक दिन नयाँ उज्यालो भएर नै आउँछ यो देशमा।
हस्
धन्यवाद।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्नो विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। र हामी पनि आज कार्यक्रमका लागि अन्तिममा आइसकेका छौँ र आज हामीले भारतमा जारी लोकसभा निर्वाचनको मतगणनासँग सम्बन्धित विषयवस्तु हामीले उठाउने प्रयास गऱ्यौँ। त्यहाँ एनडिए नेतृत्वको, भाजपा नेतृत्वको गठबन्धन अग्रस्थानमा देखिएको छ, गठबन्धन सरकार बन्ने देखिएको छ। यद्यपि गठबन्धनका दल तान्नका लागि इन्डिया गठबन्धनको प्रमुख घटक भारतीय कङ्ग्रेसले प्रयास गरिरहेको, राहुल गान्धीले प्रयास गरिरहेको अवस्था छ। अब यो के हुन्छ भन्ने विषय यो एक महिनाको पेरिफेरीमा स्पष्ट भइ नै सक्नेछ। तर त्यहाँ भएको आधारमा नेपालका लागि परराष्ट्र नीति कस्तो हुन्छ र नेपालको आन्तरिक राजनीतिमा समेत बाह्य हस्तक्षेप भएका कारणले त्यहाँ बन्ने सरकारले नेपालको राजनीतिमा पनि प्रत्यक्ष परोक्ष प्रभाव पार्ने देखिन्छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।